रहमान सर बिस्तारै सुरु गर्दै गर्दा होला सर, 47 हुनुभयो।
हुन्छ सर, फेरि साथीहरूको छुटिहाल्छ कि
हुन्छ सर, आउँदै हुनुहुन्छ।
आइपुग्नु भएको छ, ठिकै छ। ओके,
हस्।
सर यो सी पोइन्ट एकचोटि रिपिट गरिदिनु न।
अब हामी चाहिँ सी पोइन्टमा हेर्नुहोस् त, मैले देखाएको छु। क्यापिटल सी टाइप गर्नुहोस्, इक्वल साइन एन्ड ब्राकेट राख्नुहोस् 4, 4, 0। ओके, अब हामी के गर्दैछौँ हजुरहरूलाई, अब मैले क्युब टाइप गरेको छु। क्युब टाइप गरेर तपाईँहरूले चाहिँ के गर्नुहोस्, पोइन्ट एउटा पोइन्टमा क्यापिटल ए टाइप गरेँ। ओके, क्यापिटल ए टाइप गरेँ, ट्याब गरेँ, क्यापिटल बी टाइप गरेँ, ट्याब गरेँ, क्यापिटल सी टाइप गरेँ। मैले ऐ राखेको, हामीले ऐ क्रिएट गरेको पोइन्टलाई चाहिँ हामीले के गरेँ त, मैले क्युबमा रिप्रेजेन्ट गर्न खोजेँ। मैले के गरेको छैन यसमा, जस्ट सिम्पल वेबाट जस्ट क्युबमा गएँ, मैले क्युब टाइप गरेँ। इनपुटमा क्युब टाइप गरेर मैले के गरिदिएँ, A comma B comma C, A comma B comma C भनेर मैले के गरेँ, टाइप गरिदिएँ र इन्टर गरिदिएँ। अब इन्टर गरिदिइसके पछाडि अब मैले के गर्नु पर्यो यसमा, अब हामी चाहिँ यसलाई चाहिँ यो क्युबलाई हेरौँ एकचोटि, हाम्रो क्युब कस्तो बनेको छ हजुरहरूले हेर्न सक्नुहुनेछ। यो क्युबमा रहेको यो पार्टलाई मैले के गरेँ, अहिले चाहिँ यसलाई क्लियर देखाउनको लागि चाहिँ यसको एक्सिसलाई हटाइदिएँ, अलिकति क्लियर देखियो। ओके, प्लेन चाहिँ मैले राखौँ न, केही फरक परेन, प्लेनलाई यसरी राखौँ। ओके, अनि मैले के गरेँ, यसलाई चाहिँ यो क्युबलाई चाहिँ कलर चेन्ज गर्न खोजेँ। हामी कलर चेन्ज गर्नको लागि तपाईँहरूलाई अवगतै छ, मैले धेरै सिकाइरहनु पर्दैन। मैले चाहिँ के गरेँ, यसमा चाहिँ अल्जेब्रिक पार्टमा गएर एलाई क्लिक गरेँ, स्मल एलाई, अनि मैले चाहिँ यहाँबाट कलर अलिकति मलाई चाहिँ यो अलिकति व्हाइट व्हाइट पाराको कलर राख्न मन लाग्यो यसमा चाहिँ, अलिक डिम बनाएँ यसलाई चाहिँ। ओके, अलि हल्का कलरको राखेँ मैले यसलाई चाहिँ। र हामीलाई चाहिँ यो प्लेनले पनि अप्ठ्यारो पारेको छ भने हामीले प्लेनलाई पनि के गर्न सकिनेछ, हामीले हटाउन सकिनेछ। ओके, अब यसरी भइसके पछाडि that is a cube represent भएको छ। अब यो क्युबलाई हामीले चाहिँ के गर्नुपर्छ त, पिरामिड बनाएर चाहिँ यसलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीले तिनवटा पिरामिड, एकै कन्सेप्टमा तिनवटा पिरामिडलाई जोड्दा हामी कसरी जोड्ने त भन्दाखेरि भर्टेक्स बेसलाई चाहिँ हामीले पहिलो बेस, मेरो क्युबको बेस बन्नुपर्छ। पहिलो बेस भनेको मेरो के छ हेर्नुहोस् त, ए क्युबको बेस बी सी डी। हामीले धरातल एउटा प्लेनमा, एउटै प्लेनमा हामीले वस्तुलाई राखेर चाहिँ फोल्ड गर्छौँ, अहिले मैले देखाएको जस्तै। त्यसले गर्दाखेरि के गर्ने त भन्दाखेरि हामीले चाहिँ एबिसिडी नै के गर्ने, एउटा पिरामिडको बेस बनाएर एउटा भर्टेक्सलाई कुनै एचजी, अर्को भर्टेक्स कुनै एचजिएफईलाई जोड्न कोसिस गरौँ। जसको लागि मैले के गरेँ त भन्दाखेरि इनपुटमा गएँ र पिरामिड भनेर टाइप गरेँ। ओके, पिरामिड भनेर टाइप गरेँ। पिरामिड भनेर टाइप गरिसके पछाडि अनि मैले के गरेँ, यसमा हामीले टुल बारबाट पनि जान सकिन्छ, तर मैले यसबाट गएँ। पिरामिड भनेर टाइप गरिसके पछाडि पिरामिडमा के छ, पोइन्ट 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 भन्ने डट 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 भन्नेलाई लिनुहोस् हजुरहरूले। यसलाई लिइसके पछाडि अनि यसलाई क्लिक गर्नुहोस्। अब यसरी क्लिक गरिसके पछाडि पोइन्ट, एउटा पोइन्ट क्यापिटल ए मैले बेस बनाएको छु, पहिले फर्स्टमा भनेको छु capital A, capital B, capital C, capital D is the base of the cube. मैले त्यसरी नै पिरामिडको बेस प्लेनमा त्यहीँनिर अडाउन खोज्दैछु, त्यसकारण first pyramid should be the base is the capital A, capital B, capital C, capital D. जसमा क्यापिटल ए टाइप गर्नुहोस्, ट्याब गरेँ, क्यापिटल बी टाइप गर्नुहोस्, ट्याब गरेँ, क्यापिटल सी टाइप गर्नुहोस्, ट्याब गरेँ, क्यापिटल डी टाइप गर्नुहोस्। And then the vertex is the, कुनै एउटा भर्टेक्स लिने, एच जिइएफ, जे लिए पनि भयो, मैले चाहिँ एच लिएँ। Okay, the vertex is H, मैले एच क्यापिटल एच टाइप गरिदिएँ। क्यापिटल एच टाइप गरिसके पछाडि यसलाई चाहिँ इन्टर गरिदिएँ। हेर्नुहोस् त, त्यहाँ मैले इन्टर नगर्दै एउटा पिरामिडको सिम्बोल देखिसकिएको हुन्छ। ओके, एउटा पिरामिडको सिम्बोल मैले देखिसकेको छु, तपाईँहरूले देख्नुभएको होला। मैले यसरी एउटा पिरामिडलाई बेस चाहिँ एबिसिडी बनाएँ। ओके, अब हामीले यसरी नै अब यसलाई के गर्ने त, अब यो त फिक्स गर्न सकिन्छ। पहिलो पिरामिडलाई बेस बनाएर मैले फिक्स गरेको छु। अब सेकेन्ड पिरामिड, थर्ड पिरामिडलाई चाहिँ हामीले के गर्नुपर्छ त, रोटेट गर्नुपर्छ। अब मैले रोटेट गर्नुपर्ने भएकोले मैले के गर्छु भन्दाखेरि एउटा स्लाइडर बनाउँछु। ओके, स्लाइडर बनाउनको लागि हजुरहरूलाई चाहिँ मैले भनिरहनु पर्दैन, हजुरहरू मभन्दा विज्ञ हुनुहुन्छ। यसमा स्लाइडरमा जाने, जसमा स्लाइडरलाई क्लिक गरिसके पछाडि स्लाइडरमा जाने, स्लाइडरमा क्लिक गरिदिएँ। यसलाई चाहिँ मैले एङ्गल स्लाइडर ल्याउनु पर्छ। मेरो 360 0 मिनिमम 0 डिग्री, म्याक्सिमममा यो 180 मात्रै रोटेट गरे हुन्छ। 8 1 360 राख्नु भने पुरै राउन्ड गर्छ, त्यसले नराम्रो देखिन्छ। त्यसले गर्दाखेरि 180 डिग्री राखिदिनुहोस् र इन्क्रिमेन्टलाई चाहिँ 1 डिग्री नै राखौँ। इन्क्रिमेन्टलाई 1 डिग्री राखिसके पछाडि अनि यसलाई चाहिँ के गरौँ त, ओके गरिदिनुहोस्। 180 डिग्री ओके गरिदिनुहोस्। ओके, जब यति आइसके पछाडि अब हामीले चाहिँ यो स्लाइडर पनि बनेको छ। अब एउटा पिरामिड, अब हाम्रो पिरामिड अर्को कस्तो बनाउनु पर्ला भनेर हामी सोच्नुपर्छ। हजुरहरूले हेर्नुहोस् है त, मेरो जस्तै बनाउनु पर्छ भन्ने होइन, तर हजुरहरूले के गर्नु पर्यो, आफूले सोच्न सक्नु पर्यो हजुरहरूले पनि। अब मैले के गरेँ, बेसलाई अहिलेको एबिसी बनाएको थिएँ, अब तपाईँले सोच्नु पर्यो मैले बेसलाई कस्तो बनाउँदा बेस्ट होला त। अब मैले हेर्नुहोस् है त, एबी एफ ईलाई बेस बनाएर मैले एचलाई भर्टेक्स बनाइदिएँ भने ठ्याक्कै यसरी मैले अहिले बनाएको पिरामिड जस्तै, अहिले मैले देखाएको पिरामिड जस्तै यसरी बेस छ। यो बेसलाई मैले यसरी रोटेट गर्न सक्छु त होइन र? मैले तपाईँलाई फेरि एकचोटि भिडियोमा देखाएँ, मेरो भिडियोमा हजुर भिडियो मेरो हेर्नु होला, यसलाई पिन गर्नु होला। जस्तै मैले यस्तो पिरामिड, यस्तो तिनवटा पिरामिड छ जसमा मैले यसलाई चाहिँ यसरी रोटेट गरेर यसरी ल्याएको बेस छ, यतापट्टिको यो माथिको बेस यस्तो rectangular shape is the base छ। त्यसरी नै मैले के गर्न सक्छु, यसलाई चाहिँ मैले चाहिँ यो तपाईँको यो जुन चाहिँ के जियोजेब्रामा पनि के गर्न सकिन्छ, त्यो बेस बनाउन खोज्छु मैले, जसमा एबिएफई लाई बेस बनाउने भयो। अर्को हेर्नुहोस् है त, यो बेस बनाएर त नमिल्ला, हेर्नुहोस् त सिडिएचजी त बेस बनाएर मिल्दैन हाम्रो। हेर्नुहोस् है त, कुन बेस बनाउने भनेर अब हामीले आइडिया डेभलप गरौँ। अब हेर्नुहोस् है त, बिसिजिएफ बनाए चाहिँ मिल्छ, फेरि बिसिजिएफ बनाएर हामीले बेस बनाएर एच भर्टेक्स बनाएर मिल्छ। अब तपाईँ हामीले कसरी बेस बनाउने, अब हेर्ने दुईटा फेसबाट हामीले जोड्नुपर्छ। हामीसँग जोड्न मिल्ने तिनवटा फेस रहेको छ, तर हामीले जोड्न सकिने दुईटा फेसबाट मात्रै सकिन्छ। जुन फेस हेर्नुहोस् है त, यो फेस तपाईँहरूले यो फेस सिडिएचजी फेसबाट हामीले एचमा जोड्दाखेरि पिरामिड बन्दैन। पिरामिड त बन्छ तर के गर्छ, ओभरल्यापिङ हुन्छ, मेरो जस्तै ठोस वस्तुको जस्तो हुँदैन, त्यो ओभरल्याप भएर बसेको हुन्छ पिरामिड। अब हामीलाई ओभरल्याप भएर बसेपछि त हाम्रो रिलेसन भोल्युमको रिलेसन आएन। त्यस कारणले गर्दा अब मैले के गरेँ, हजुरहरूलाई यो कन्सेप्ट दिएँ, जसमा चाहिँ के भयो भन्दा अब मैले के गर्छु त, अब एबिएफई बेस बनाएर एचमा भर्टेक्स जोड्छु एउटा चाहिँ। अर्को चाहिँ के गर्छु, बिसिजी एफलाई बेस बनाएर अर्को एचमा भर्टेक्स बनाउँछु। ओके, अब हामी के गरौँ, फेरि म गएँ इनपुटमा। इनपुटमा गएर मैले के गर्छु, पिरामिड भनेर टाइप गर्छु। अब पिरामिड भनेर टाइप गरे पछाडि मेरो आउनु पर्ने, किन आएन? ओके, पिरामिड भनेर टाइप गरेँ। पिरामिड भनेर टाइप गरिसके पछाडि हेर्नुहोस् त, पिरामिड पोइन्ट पोइन्ट पोइन्टलाई अहिलेको जस्तै सिलेक्ट गर्नुहोस्। अब अहिलेको जस्तै सिलेक्ट गर्दा यहाँ क्लिक गरौँ, इन्टर गरेँ। इन्टर गरिसकेपछि पोइन्टमा मेरो के भनेको छु र अहिले मैले बेस, अब हजुरहरूले बेस छान्ने बेला आएको छ। मेरो जस्तै बेस बनाउनु लागेको लागि तपाईँले कुन चाहिँ बेस बनाउँदा के होला भनेर सोचेर तपाईँले बेस बनाउनुहोस्। अब मैले चाहिँ के गरेँ, एउटा बेस बनाएँ, क्यापिटल ए ट्याब गरेँ, क्यापिटल बी ट्याब गरेँ, क्यापिटल एफ ट्याब गरेँ, क्यापिटल ई। अनि भर्टेक्स छ, मेरो कमन भर्टेक्स त एचै हुनुपर्छ। अहिले मैले अब्जेक्टमा पनि देखाएको थिएँ, एउटै भर्टेक्स यहाँनिर गएर एउटै भर्टेक्समा गएर जोडिनुपर्छ, नत्र भने मिल्दैन। त्यस कारणले गर्दा मैले भिडियोमा देखाइरहेको छु हजुरहरूलाई, यहाँ एउटै भर्टेक्समा जोडिनुपर्छ। त्यस कारण मेरो कमन भर्टेक्स के हुनुपर्छ, एच हुनुपर्छ।
है।
त्यसकारण एच, क्यापिटल एच टाइप गर्नुहोस्, क्यापिटल एच टाइप गर्नुहोस्।
के?
ओके, र यसलाई इन्टर गरिदिनुहोस्। अब हेर्नुहोस् त, अब मैले चाहिँ अर्को पिरामिड पनि जोडेँ यसमा, तर यो पिरामिडलाई मैले के गर्नुपर्छ त, यसलाई रोटेट गर्नुपर्छ। यो पिरामिडलाई एउटा कलर छ, एउटै कलर भएकोले नराम्रो देख्न सक्छ, कलर चेन्ज गरिदिनुहोस्। मैले चाहिँ यसलाई चाहिँ अर्को कलर राखिदिएँ, यसलाई ग्रिन, मलाई मनपर्ने कलर राखेँ। Okay, blue. Okay, अनि अर्को कलर, यसलाई मैले अर्को कलर राख्न सक्छु। अहिले कलर चेन्ज गरिरहनु पर्दैन यसको चाहिँ, अहिले पछाडि यसलाई हामीले सो अब्जेक्ट गर्नुपर्छ, अर्को रोटेट गर्नेलाई कलर चेन्ज गर्दा नि हुन्छ। ओके, अब मैले हेर्नुहोस् है त, यो जुन पछि बनाएको पिरामिड, मेरो बेस एबिएफई भएको पिरामिड चाहिँ के छ, अब मैले एबी भन्ने साइड बेसबाट रोटेट गरेर घुमाउनु छ। एबी हेर्नुहोस् है त, एबीबाट मैले रोटेट गरेर घुमाउनु छ। जहाँ एबीबाट रोटेट गरेर घुमाउँदाखेरि मैले के गर्नु पर्ला, एउटा लाइन सेगमेन्ट बनाउनु पर्छ। मैले यो प्लेन पनि हटाइदिएँ, प्लेन हटाइदिएँ भने पनि राम्रो देखेला। ओके, ल प्लेन हटाइदिएँ। अब हेर्नुहोस् त, यो एबी भन्ने लाइन सेगमेन्ट ड्र गर्नु पर्यो यसमा एउटा। त्यो लाइन सेगमेन्टमा हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ रोटेट गर्नुपर्छ। त्यस कारणले गर्दा यो एबी भन्ने लाइन सेगमेन्ट ड्र गर्नको लागि मैले के गरेँ, लाइनमा गएँ, लाइनमा गएर सेगमेन्ट सिलेक्ट गरेँ। सेगमेन्ट सिलेक्ट गरेर मैले के गरेँ, यसलाई चाहिँ ए पोइन्ट र बी पोइन्टमा जोडिदिएँ। एफ आएको आएन, हाम्रो बनेको बने थाहा हुन्छ। ओके, मेरो बनेकै बनेन भनेर हेर्न खोजेको एबी। ओके, मैले यसलाई हाइड गरेँ भने पनि देखिएला। ओके, ओके, एबी बनेको रहेछ मेरो लाइन सेगमेन्ट।
सर लाइन राखौँ न सर, लाइन राख्यो भने देखिन्छ सर।
हजुर।
लाइन खिच्यो भने बाहिरसम्म जान्छ नि, देखिन्छ नि सर।
होइन, यति नै राखिदिनु भयो। मैले देखाएँ, मैले हजुरहरूलाई एबी सेगमेन्ट बनाएँ, लाइन बनायो भने देखिन्छ। गुड। ओके, लाइन बनायो भने बाहिर देखिन्छ, त्यो पनि सकिन्छ, भेरी स्पेसल कुरा। अब हामीले चाहिँ एबी भन्ने लाइन सेगमेन्ट बनेको रहेछ, मैले देखाएँ। अब यसमा चाहिँ सरले भनेको जस्तै लाइन बनायो भने झन् सहिलो भयो। गुड। अब हेर्नुहोस् त,
लाइन बनाउने अनि पछि हाइड गरिदिने, लाइनलाई हाइड गरिदिने अनि हुन्छ सर।
एकदम गुड, गुड, भेरी नाइस। अब मैले लाइन बनाएँ, अर्को बेला लाइन सेगमेन्ट, अहिले लाइन सेगमेन्ट बनाएँ, अर्को बेला लाइन बनाउँछु। ओके, ल हेर्नुहोस् है त, यो एबी छ, एबीमा भनेको यो मेरो एबी लाइन सेगमेन्ट चाहिँ के छ, एफ रहेछ। यो एफमा मैले के गर्नुपर्छ, रोटेट गर्नुपर्छ। त्यस कारणले गर्दा मैले के गरेँ त, अब फेरि रोटेटको लागि हामी अहिले चाहिँ हामी इनपुटबाट गएको छौँ, अब यो टुल बारबाटै जाउँ न त यो पालि। अब हामीले के गर्ने त, रोटेटको लागि यहाँ रोटेट को लागि टुल बारमा जानुहोस् अनि रोटेट एराउन्ड लाइनमा जानुहोस्।
ओके, रोटेट एराउन्ड लाइनमा जानुहोस्, यसलाई क्लिक गर्नुहोस्। अब क्लिक गरेर हामीले चाहिँ यदि कहिलेकाहीँ यो यहाँ अब्जेक्टमा सिलेक्ट गर्दा सिलेक्ट नहुन सक्छ सबै अब्जेक्ट, त्यस कारणले अल्जेब्रामा जानुभयो भने सहिलो हुन्छ। म अल्जेब्रामा गएर यो सी मेरो चाहिँ रोटेट गर्नुपर्ने पिरामिड हो, मैले सीमा एकचोटि क्लिक गरेँ। मैले यहाँ चाहिँ अब के के गर्नुपर्छ माउसलाई लगेर देखिहालिन्छ। यसले के गर्छ हेर्नुहोस् त, रोटेट भन्छ। अब्जेक्ट जुनलाई रोटेट गर्नुपर्ने त्यो अब्जेक्टलाई सिलेक्ट गरेँ, then लाइनलाई सिलेक्ट गरेँ, अनि इन्टर एङ्गल गर भनेको छ। त्यस कारण मैले के गरेँ, पहिला अब्जेक्ट सी स्मल सीलाई सिलेक्ट गरेँ, अनि त्यस पछाडि लाइनलाई सिलेक्ट गरेँ, अनि लाइनलाई सिलेक्ट गरिसकेपछि यहाँ के देखायो त, एङ्गल रिप्रेजेन्ट गर्यो, एङ्गल माग्यो, एङ्गल मेरो 45 आएको होला, तपाईँको पनि आएको होला। यसमा चाहिँ अल्फा राखिदिनुहोस्, अल्ट ए टाइप गरिदिनु भयो, यहीँबाट ल्याए पनि भयो। यसलाई ओके गरिदिनुहोस्। अब यसरी ओके गर्दा तपाईँको स्लाइडर कहाँ छ, तपाईँको स्लाइडरको पोजिसन कति एङ्गलमा छ त्यसमा डिपेन्ड गर्छ। अहिले तपाईँको स्लाइडर जिरोमा छ भने रोटेट देखिँदैन। तपाईँले यो स्लाइडरलाई घुमाउनुहोस्, यसरी घुमाएर ल्याउनुहोस्। अब यो चाहिँ मेरो 180 गरेको रहेछ, यसलाई 90 डिग्री बनाउनु पर्दो रहेछ। मैले 180 डिग्री बनाएछु, यसरी किन ल्याउनु पर्यो तल। अब हामीले चाहिँ के चाहियो भन्दाखेरि 90 बनाउनु पर्यो। यसलाई चाहिँ के गर्नुहोस् त, स्लाइडरमा एकचोटि राइट क्लिक गर्नुहोस्। हजुरहरूले स्लाइडरमा राइट क्लिक गर्नुहोस्। स्लाइडरमा राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टीमा जानुहोस्। अब्जेक्ट प्रपर्टिजमा गएर यो 180लाई चाहिँ के गर्नुहोस् भन्दाखेरि 90 लेखिदिनुहोस्। ओके, 90 डिग्री बनाइदिनुहोस्। ओके, 90 डिग्री बनाएर यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। अब मैले चाहिँ यो 90मा ल्याउँदाखेरि ठ्याक्कै के हुन्छ त, यसरी प्लेनमा यसरी रहन्छ। अब हामीले यसरी ल्याउन सकियो। यसरी कहिलेकाहीँ कसैको उल्टो तरिकाले रोटेट भएको छ नि त माइनस अल्फा राख्नुपर्छ, अरू केही गर्नु पर्दैन। अब यसमा जसमा चाहिँ मैले चाहिँ यो जुन पहिलो पिरामिड, यो रोटेट नभएको पिरामिडलाई किन देखाउनु पर्यो, मेरो सी छ, सीलाई मैले हाइड गरिदिएँ, अर्थात् यसलाई चाहिँ सो अब्जेक्ट गरिदिएँ। अब मेरो चाहिँ यो पिरामिडलाई यसरी रोटेट गर्दै जाँदाखेरि यो चाहिँ अब दुईटा पिरामिड चाहिँ यसरी खप्टिएको देखिने भयो। अब यो चाहिँ यसलाई हामीले कलर चेन्ज गर्न सकिनेछ। अब हजुरको मनपर्ने कलर, हजुरहरूलाई कस्तो मनपर्छ हजुरले कलर आफ्नो चोइसमा राख्न सक्नुहुनेछ। मैले चाहिँ एउटा येलो राखिदिएँ, डार्कै अलिकति डार्क बनाइदिएँ। अहिलेको कतिको डिफ्रेन्समा थियो मैले हेरिनँ, उही रेसियोमा राख्न सकिने राम्रो हुन्छ। ओके, मैले यो चाहिँ कति रहेछ म हेरेँ। ओके, उही रेसियोमा राख्नुभयो भने कलर चाहिँ ओके। अब हामीले चाहिँ दुईटा पिरामिड बनाइयो। अब तेस्रो पिरामिडको लागि अब हामीले बेस कता बनाउने भनेर अटोमेटिक यहाँ देखिया छ, कतापट्टि बनाउने त बेस भनेर देखिया हुन्छ। हजुरले यसलाई घुमाएर हेर्नुभयो भने अब मेरो बेस के बनाउनु पर्ला, मैले हेर्नुहोस् त यो BCGF base बनाएर एच भर्टेक्स बनाउनु पर्ला पक्कै पनि। हेर्नुहोस् त, अब यसरी जोडेपछि अब बाँकी रह्यो एउटा पिरामिडको ठाउँ बाँकी रहन्छ। यो एउटा पिरामिडको ठाउँ बाँकी रहने भनेको के आयो त भन्दा BCGF base बनाएर एच भर्टेक्स बनाउनु पर्ला। अब मैले के गर्छु त, अहिलेको जस्तै पिरामिड भनेर टाइप गर्छु। पिरामिड भनेर टाइप गरेर मैले के ल्याएँ त, यसलाई पोइन्ट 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 गएँ। पोइन्ट पोइन्ट पोइन्टमा गइसके पछाडि ओके पिरामिड भनेर टाइप गरेँ मैले। ओके, अब यसमा ओके पोइन्ट पोइन्ट पोइन्टमा capital B, okay tab capital C tab capital G tab capital F tab capital H. Okay, यसलाई इन्टर गरिदिएँ, हाम्रो अर्को पिरामिड बन्यो। ओके, अब अर्को पिरामिड बनिसकेको छ।
अब यो पिरामिडलाई मैले के गरेँ, अहिलेको जस्तै रोटेट गर्ने। अब it's very easy. मैले बिसीमा एउटा लाइन बनाउँछु, अहिलेको सरले सल्लाह दिनुभएको जस्तै देखिने भयो। अब हामीले के गर्नु पर्यो, यसमा लाइनमा गएँ, लाइनमा गएर मैले के गरेँ, यो बी र सी पोइन्टलाई जोडिदिएँ, एउटा लाइन बन्यो। यही लाइनमा हामीले के गर्ने, अहिलेको जस्तै रोटेट गर्ने। यही लाइनमा के गर्ने, अहिलेको जस्तै रोटेट गर्ने। अहिलेको जस्तै रोटेट गर्नको लागि हामीले चाहिँ अब यसमा चाहिँ फेरि म केमा गएँ, रोटेसनमा गएँ, रोटेट
सर इनपुटबाट गरौँ न सर।
हजुर
इनपुटबाट गरौँ न सर,
इनपुटबाट गरौँ। इनपुटमा गएँ, मैले के गरेँ, रोटेट भनेर टाइप गरेँ। ओके, रोटेट भनेर टाइप गरिसके पछाडि अब्जेक्टमा मेरो कुन चाहिँ अब्जेक्ट छ यसमा भन्दाखेरि मैले चाहिँ कुनलाई रोटेट गर्न खोज्दैछु, डीलाई, स्मल डी। स्मल डीले मेरो थर्ड तेस्रो चाहिँ पिरामिड रिप्रेजेन्ट गरेको छ, त्यसकारण मैले स्मल डी टाइप गरेँ, एङ्गल राखेँ, एङ्गल चाहिँ मेरो अल्फा, अल्ट ए टाइप गरेँ, अल्ट ए टाइप गरेँ भन्दाखेरि ओके। अनि पोइन्टमा के छ भन्दाखेरि मेरो चाहिँ सेगमेन्ट छ G, small G, small G, okay, small G छ हाम्रो। अब हामीले चाहिँ यसलाई इन्टर गरिदिनुहोस्। अब यो सेगमेन्टलाई हामीले हाइड गरिदिए भइहाल्यो, सरी लाइनलाई, अहिलेको सेगमेन्टलाई हाइड गर्न सकियो। ओके, अब हामीले यसमा विभिन्न अनावश्यक नामहरू देखियो, लेबल हामीलाई चाहिँदैन यसलाई, अहिले हामीलाई यो अनावश्यक हाम्रो लेबल चाहिँदैन हामीलाई। अब हामीलाई अनावश्यक लेबल नचाहिने भएकोले अब हामीले यसलाई कन्ट्रोल ए गरेर, कन्ट्रोल ए गरेँ मैले, कन्ट्रोल ए गरेर त्यस पछाडि ओके, अनि सो लेबल गरिदिएँ, अगेन सो लेबल गरिदिएँ, हाम्रो यो लेबल पनि हट्यो। ओके, अब हामीलाई चाहिँ यो डी, हामीलाई चाहिँ यो डी भन्ने जुन पिरामिड चाहिँदैन हाम्रो, अब हामीले चाहिँ रोटेट गर्ने पिरामिड मात्रै चाहिने भयो। ओके, यसरी हामीले, मैले पिरामिड बनाइछु अहिले त कि गुड गुड ठिक छ, पिरामिड ठिक छ, मैले यसरी देखाएँ। अब यसलाई चाहिँ मेरो अलिक किन नेट स्लो भएको र मेरो स्लो स्लो देखाइरहेछ। मैले चाहिँ यसलाई चाहिँ अब यसलाई डेकोरेसन गर्ने काम चाहिँ हजुरहरूले गर्नुहोला। मैले यसलाई चाहिँ
काटेपछि कहाँ काम लाग्छ?
ओके, हजुरहरूले डेकोरेसन गर्ने काम हजुरहरूको जिम्मा। हजुरहरूले कसरी यसलाई चाहिँ राम्रो बनाउन सकिन्छ त्यसको आधारमा हामीले चाहिँ यसलाई चाहिँ गर्न सकिने भयो। अब मैले चाहिँ एनिमेसन गर्नु पर्यो, यसलाई एनिमेसन गरिदियो भने के भयो त, मैले यदि हाम्रो नेगेटिभतिर हाम्रो रोटेट भएको छ भने माइनस अल्फा राखिदिनु होला, जुन चाहिँ रोटेट त्यस्तो भएको छ हजुरहरूले माइनस राखिदिनु। यसरी हामी चाहिँ रोटेसन गर्न सकिनेछ। मेरो चाहिँ स्लो स्लो भएको हो कि नेट स्लो हो कि कसो हो?
नेट स्लो होइन सर, एकदम ठिक छ। तपाईँको त इन्क्रिमेन्टलाई चाहिँ अलिकति बढाइदिन पर्ने हो कि सर, स्पिड बढाउनलाई?
सानो बनाउनु पर्छ इन्क्रिमेन्ट।
हुन्छ सर, मैले मेरो ल्यापटपमा ह्याङ हो कि जस्तो लाग्यो।
ए
अनि इन्क्रिमेन्ट 1 डिग्रीकै गर्दाखेरि राम्रै देखिन्थ्यो। ओके, इन्क्रिमेन्टलाई बढाउन सकियो।
अब हामीले चाहिँ यसलाई चाहिँ हाम्रो अब इन्क्रिमेन्टलाई बढाउनु पर्यो भने राइट क्लिक गर्ने, राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जाने, अनि त्यसपछि के गर्ने त, मेरो ल्यापटपमा अलिकति ह्याङ हो कि जस्तो लाग्यो, स्लो भएछ। ओके, मेरो ल्यापटपमा अलिकति प्रब्लम आयो जस्तो लाग्यो।
सरको अलिक प्रब्लम देखिएको छ।
मेरो ठ्याक्क ठ्याक्क चेन्ज भएन यो, ठ्याक्क स्लो के भएछ, पहिलो चाहिँ ल्यापटपमा प्रब्लम नै पहिलोचोटिको भयो त हो। ओके, स्लो भयो, ह्याङ भयो जस्तो छ। मैले यसलाई फ्रेस गर्न खोज्दैछु, हजुरहरूको अगाडि गरिनँ। ओके ओके, ठिकै छ। मैले यो हजुरहरूको भयो होइन, यसको बनेको बनेन हजुरहरूको?
ठिक छ,
ठिक छ सर।
ठिक छ सर। हजुरकोमा अलिकति समस्या देखियो सर।
बनेको छ नि।
अब हामी करिब करिब अन्तिममा पनि पुगेकै थियौँ। ठिकै छ हजुर।
बन्यो सर, बन्यो।
मैले यसलाई ल्यापटपको अलिकति ओके, हामी यो बिचमा छलफल गर्न सकिनेछ। हामीले चाहिँ केही विषयवस्तुहरू हजुरहरूलाई चाहिँ मसँग जोड्न कुनै इच्छा छ भने हजुरले मलाई चाहिँ जोड्न सक्नुहुनेछ।
केही साथीहरूले त्यो अगाडिको देखाउनु भन्दै हुनुहुन्छ सर, हजुरको स्क्रिन सेयरमा समस्या भए देखियो।
स्क्रिन होइन मेरो उमै, मैले त अहिलेको त डिलिटै गरेँ त, हराएँ हटाएँ त। मेरो ल्यापटप सेभ गरिनँ अहिलेको, फेरि मेरो यहाँ ल्यापटपमा अरू होइन, ल्यापटपमा प्रब्लम भयो, स्क्रिन सेयर छैन प्रब्लम होइन, ल्यापटप त्यो कस्तो भयो भन्दाखेरि जियोजेब्राको चाहिँ अलिक स्लो, एकदम स्लो, अरू चाहिँ ठिक छ।
हरि सर,
हजुर
ठिक छ सर, बद्री सरले रेकर्ड गर्नुभएको छ, साथीहरूले त्यहाँबाट हेर्नुहुन्छ।
हरि सर,
हजुर सर, हजुर
म सँगसँगै गर्छु, म देखाइदिन्छु सर।
शिव सर, हजुर
म सँगसँगै गर्छु के दयामान सरसँगै स्क्रिन
हजुर सर।
हजुर हजुर, हुन्छ हुन्छ सर, हजुरले सेयर गर्नुहोस् सर, हजुरले सेयर गर्नुहोस्।
देखाइदिनु सर.
Okay, very nice,
Thank you sir.
मेरोभन्दा राम्रो बनाउनु भएछ।
ओके।
एक्सिसमा साथै झुक्किनु भयो सर, त्यो डिस्क्राइब गरिदिनु एकचोटि।
हजुर,
एक्सिसमा
एक्सिस के भन्नुभयो हजुरले?
यो एक्सिसमा साथै झुक्किनु भयो होला।
ए एक्सिसमा, हजुर हजुर,
एक्सिस खोज्छ नि, त्यहाँ लाइन सेगमेन्टमा हुँदैन। मैले सेगमेन्ट हानेको भएन, ट्राई भएको भएन। एक्सिसको लागि इक्वेसन खोज्नुपर्छ।
हजुर सर।
ठिक छ सर, एकदम राम्रो बनाउनु भएको रहेछ सर हजुरले पनि।
शिव सर।
र सरहरूलाई कहाँनिर कन्फ्युजन छ, हामीसँग रेकर्डिङ छ सर, युट्युब च्यानल मेरो आफ्नै नाममा छ, बद्री गर्तौला युट्युब च्यानलमा यो हामीले अपलोड गरिराखेका हुन्छौँ हरेक दिनका मेटेरियल्सहरू।
हुन्छ,
त्यहाँ गएर पनि पटक पटक भिडियो हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ हरि सर, अब हामी इन्डिङ गर्नतिर लागौँ होला, हामीसँग 10 मिनटभन्दा थोरै समय छ।
हुन्छ हुन्छ। शिव सर, अहिलेलाई हजुरको प्रेजेन्टेसन हामी फेरि देखाएर साथीहरूलाई बुझाउनेछौँ सर। हस्, सम्पूर्ण साथीहरू, दयामान श्रेष्ठ सर जो एक विद्यालय एक गणित प्रयोगशालाका अभियन्ता पनि हुनुहुन्छ, वरिष्ठ गणितज्ञ हुनुहुन्छ, उहाँलाई आगामी दिनमा पनि हामी यस कार्यक्रममा उहाँको आगमन, उहाँको सल्लाह सुझावको अपेक्षा गर्छौँ। उहाँलाई धेरै धेरै हाम्रो कार्यक्रमको टिम र समग्र सहभागीको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बद्री सर, सहभागी साथीहरूबाट केही प्रतिक्रिया ल्याउँ सर कोहीसँग?
हुन्छ सर, एकजनालाई।
शिव अधिकारी तनहुँ सर, हजुरले छोटो प्रतिक्रिया दिनुहोला सर।
धन्यवाद हरि सर। आजका प्रशिक्षक दयामान सर, बद्री सर, सम्पूर्णमा धन्यवाद। यो कार्यक्रम चाहिँ यो हाम्रो बेसिक जुम नभइकन एउटा लाइसेन्स प्राप्त जुम किनेर सबै सहभागी लगानी गरेर यसलाई कन्टिन्यू दिनुपर्छ सर। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु सर।
हस्, धन्यवाद शिव अधिकारी सर। अब हाम्रा आजको सहभागी सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरूलाई स्वागत तथा धन्यवाद ज्ञापन गर्दै कार्यक्रम अन्त्य गरिदिनको लागि बद्री गर्तौला सर हाम्रा मुख्य कार्यक्रम परिकल्पनाकार हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दै म पनि ओझेल पर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। बद्री सर।
हजुर सर, हुन्छ, म सुनिरहेको छु सर। हस्, धन्यवाद हरिश्चन्द्र सर। सिकाइ सधैँ निरन्तर चलिरहन्छ, सर्वज्ञानको दीप हो यो बलिरहन्छ। जो अरूको प्रगतिमा निन्दा गर्छ, डाहा गर्छ, ऊ मूर्छा पर्छ, ढल्छ अनि जलिरहन्छ। जल्नेको मन अझै जलोस्, जलिरहन्छ निरन्तर, स्वच्छ मनको दीप हो यो बलिरहन्छ निरन्तर। तपाईँ आफै प्रशिक्षक आफै प्रशिक्षार्थी भएर सिक्ने सिकाउने कार्य हाम्रो चलिरहन्छ निरन्तर। हजुर, यही निरन्तरताको क्रमसँगै अर्को एउटा अध्याय बनेर आज हाम्रो अनुरोधलाई स्वीकार गरी पाल्नुहुने हाम्रा विशेष अतिथि तथा आजका हाम्रा सहजकर्ता, एक विद्यालय एक गणित प्रयोगशालाका अभियानकर्ता तथा वरिष्ठ गणितज्ञ श्री दयामान श्रेष्ठ सर, त्यस्तै गरी वरिष्ठ बुक राइटर मन्जु बस्याल जो हामीसँग निरन्तर केही दिन अगाडिदेखि जोडिराख्नु भएको छ र हामीलाई विभिन्न समयमा फेसिलिटेट गर्दै आउनुभएका गोर्खा जिल्लाको उत्कृष्ट विद्यालय मध्ये गोर्खा जिल्लाकै उत्कृष्ट विद्यालयका पुरुषोत्तम बाबु भट्टराई सर, त्यस्तै गरी आज हामीसँग राधा विष्ट म्याडम जोडिनु भएको थियो, विशेष कारणवश उहाँ बाहिरिसक्नु भएको छ। यहाँहरूको गरिमामय उपस्थितिले हाम्रो यस कार्यक्रमको उचाइ अझै माथि पुगेको हामीले आभास गरेका छौँ सम्पूर्ण टिमको तर्फबाट। आगामी दिनमा पनि फेरि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै आजको यस विशेष एपिसोडमा जोडिनु हुने तमाम आदरणीय गुरुजनहरूप्रति सम्पूर्ण टिमको तर्फबाट विशेष आभार व्यक्त गर्दै भोलि पुनः यही बेला यही मेलामा जुट्नेछौँ भन्दै आजको कार्यक्रमबाट छुट्न चाहन्छौँ। हस्, यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
Thank you sir. मैले लास्टमा जोडेँ।
हुन्छ।
अब जस्तै आजको कार्यक्रममा विशेष हजुरहरूको निमन्त्रणा दिनुभयो, म यो विशेष अवस्थामा विशेष तरिकाले आफ्नो एउटा छोटो विचारहरू राख्ने मौका मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म आफू पनि जन्मिएको गोर्खा, हुर्केको गोर्खा, हावापानी गोर्खा, यो शरीरमै गोर्खाको माटो मिलेको छ। मलाई गोर्खा भन्ने बित्तिकै गौरव लाग्छ। जुन हजुरहरूको गोर्खाली कार्यक्रममा म आफू पनि जोडिन पाउँदा म आफूलाई चाहिँ गौरवान्वित ठानेको छु र पछिका कार्यक्रमहरूमा यसलाई चाहिँ सहज र सहजताका साथ यसलाई नेसनल लेभलको लेभलमा पुर्याउनलाई, जहाँ गोर्खाको कार्यक्रमलाई एउटा नेसनल लेभलमा पुर्याउनको लागि चाहिँ म मेरो तर्फबाट मैले के गर्न सक्छु, म पनि सहयोगार्थ हजुरहरूसँग सहयोगको अपेक्षा मैले हजुरहरूसँगै जोडिनेछु। र यो गोर्खाको कार्यक्रम भनेर अहिले हामी गर्दै जाँदा यसलाई चाहिँ हामीले मेरो चाहना चाहिँ एउटा नेसनल लेभलको प्रोग्राममा हामी कन्भर्ट गर्न सकौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ सफलताको शुभकामना दिँदै म आज यो कार्यक्रमबाट चाहिँ म बिदा हुन्छु। Thank you very much.
हस्, धन्यवाद सर, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ हामी।
धन्यवाद सर।
तर्फबाट। हस्, आजको लागि छुट्न चाहन्छौँ। हस्, नमस्कार।
नमस्कार सर, सबैलाई नमस्कार।
हस् सर।